आम्ने सामने भेट भइसकेपछि उहाँले मलाई ठ्याक्कै के भन्नुभयो भने, तपाईँलाई सहयोग गर्न बोलाएको, तपाईँ विरोध गर्न यत्रो मान्छे लिएर आउनुभयो भन्नुभयो। अनि मैले भने मेयर साहब हामीले त्यहाँबाट मुनि धेरैवटा,
दलले नजा भने पनि म जान्थेँ। 79 लाख रुपियाँ चाहिँ वडा नम्बर 4 को पैसा बजेट फ्रिज हुँदैछ। त्यो त तपाईँ हाम्रो लडाइँले गर्दा फ्रिज हुँदैछ नि त। त्यो कुरा चाहिँ खोइ त तपाईँहरूले गर्नुभएको? तपाईँहरूको त केही गएको छैन, तपाईँहरूको त केही त फ्रिजै हुँदैन। तपाईँहरू त सबै पहुँच पुग्ने मान्छे हो, अनि तपाईँहरूको के जान्नुहुन्छ तपाईँहरू कार्यपालिका बैठकमा? हामीलाई परेछ नि त पिर। 4 नम्बरको 79 लाख रुपियाँ बजेट फ्रिज हुनु भनेको सानो कुरा हो? यसरी चाहिँ हो क्या, यसरी जानु न तपाईँहरू। हामी जस्तो बोल्न नसक्ने, हामी जस्तो निम्चुरो, हामी जस्तो पहिलोचोटि वडा अध्यक्ष भएर आउने मान्छेको विषयमा तपाईँहरू बोल्नु न। भट्टराई मनोज दाइले भन्दै हुनुहुन्छ नि त, म स्टे अर्डरको कुरा गर्दै हुनुहुन्छ उहाँले। खाने धरानले खाने पानी कुरामा के स्टे अर्डर गरिरहनु? के हर्क साम्पाङले लिएको पानी चाहिँ यो दलको नेताले चाहिँ नखाने? सोध्दा सचेत धरानले मात्रै खाने हो? खाँदा त हामी सबैले खाने होला त।
जस्तो अहिले उपमेयरज्यूलाई चाबी चोर भन्छ नि, चाबी चोर भन्छ, त्यो मान्छे चाहिँ अत्यन्तै उहाँको डाइहर्ट फ्रेन्ड थियो।
चाबी चोर भनेर।
उपमेयरज्यू त दलबाट स्कुलिङ भएर आएको मान्छे हो होइन, उहाँ दलको कसरी काम गर्नुपर्छ भन्ने कुरामा, समन्वय गर्ने कुरामा।
नमस्कार दर्शकबिन, धेरै लामो समयपछि फेरि आज म वडा नम्बर 4 मा आइपुगेको छु। सम्भवतः यहाँले देखिसक्नु भएको छ आजको गेस्ट को हुनुहुन्छ होला भन्ने। तपाईँले मैले भन्ने गर्छु जहिले पनि मेरो स्टुडियो चाहिँ यस्तै छ, खोला खल्सी डाँडा काँडा भिर पाखा, कोही कोही बेला त राम्रै पनि हुन्छ। अध्यक्षजी नमस्कार हजुर, आराम कुशलै तपाईँ?
नमस्ते, एकदम आराम।
पछिल्लो समयमा श्रममा तपाईँ पनि निकै निकै लागि परिराख्नु भएको छ अहिले होइन?
बिचमा ग्याप भएर अहिले चाहिँ कन्टिन्यू छ भन्नु पर्यो।
हजुर, कन्टिन्यू नै हुनुहुन्छ। के छ अध्यक्षज्यू, वार्ड नम्बर 4 मा अहिले कामहरू यहाँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ होइन?
अब यस्तो छ, योजना वडागत योजनाहरू र प्रदेश र सङ्घको योजनाहरू, प्रदेश र सङ्घको योजना त अब सम्पन्न भइ नै सक्यो। त्यो हर्दिया स्कुलको अशोक कुमार राईज्यूले 1 करोड हालिदिनु भएको फिनिसिङ हुने क्रममा छ।
हजुर हजुर,
त्यो सायद अलिकति समय थपेर त्यो फिनिसिङ गर्छन् होला। अरू चाहिँ प्रदेशबाट आउने योजनाहरू अस्ति रकमान्तर भएर आएको योजना शिखरवासको काम सुरु हुन सकेन, त्यो बजेट फिर्ता हुने भयो। अरू कामहरू भइ नै राखेको छ। अनि वडागत योजना थोरै थोरै योजनाहरू अब काम सम्पन्न गरेर बिल भरपाईहरू गर्ने कुरामा छ अहिले। अनि अरू नयाँ नौलो कुराहरू त केही पनि गरिएको छैन।
गरिएका छैन।
हजुर,
जस भनेपछि पछिल्लो समयमा वडा नम्बर 4 अध्यक्ष पाइसकेपछि यहाँको वासीहरू जनताहरू कतिको उत्साहित, कतिको खुसी हुनुहुन्छ तपाईँको मूल्याङ्कनमा होइन?
त्यो चाहिँ अब मैले त्यो मापन गर्ने भन्दा पनि अब जनताको चाहना चाहिँ असीमित छन्, स्रोत साधन सीमित छ र हामीसँग फेरि केन्द्रसम्म प्रदेशसम्मको पहुँच पनि कम छ।
हजुर, ह ह
म चाहिँ यो भन्दिनँ कि मसँग छँदै छैन, तर छ भनेर हिँड्दिनँ म, हाम्रो पहुँच त्यस्तो छैन।
ह ह ह ह ह
त्यसो हुनाले हामीले अधिकतम हाम्रो तर्फबाट बलबुत्ताबाट भएसम्म अब वडा सदस्यहरूलाई परिचालन गरेर, त्यहाँका चाहिँ कर्मचारीहरूसँग समन्वय गरेर, स्थानीयबाट सङ्घ प्रदेशमा निर्वाचित भएर जानुभएका माननीयहरूसँग समन्वय गरेर सकेसम्म हाम्रो बलबुत्ता योग्यता क्षमताले भ्याएसम्म गर्ने कोसिस गरेको 38-40 महिना लगभग भयो।
हजुर हजुर हजुर,
केही केही सफलताहरू हासिल भएको छ। जति हामीले सोच्यौँ त्यति भएको छैन जनप्रतिको नजरबाट पनि, र जनताको नजरबाट त झन् अब केही नै गरेको छैन, केही भएन केही भएन अब भन्ने त छँदै नै छ।
जस्तो फिल तपाईँलाई भएको छ होइन? छँदै नै छ। हो हो
त्यो कुरा चाहिँ अब त्यसो हुँदाखेरि अब जनतालाई अहिले बोल्ने स्वतन्त्र हक अधिकार छ, त्यो बोल्न पनि पाउनुपर्छ भन्ने कसलाई भन्दा स्थानीय तहको वडा अध्यक्ष, वडा सदस्य, वडा जनप्रतिनिधिलाई भन्ने हो।
हो हो
त्यसमा हामीले चाहिँ अनौठो र त्यसलाई चाहिँ नौलो तरिकाले लिनुपर्ने भन्ने नै छैन।
हो हो।
हामीले गुनासो सुन्नको लागि उहाँहरूको खाँचो आवश्यकतालाई सम्बोधन गर्नको लागि नै हामी यहाँ निर्वाचित भएर आएको छौँ। र मलाई लाग्छ मेयर उपमेयर लगायत वडा अध्यक्ष वडा सदस्य भनेको चाहिँ प्रत्यक्ष जनताको गुनासो सुन्ने स्थानीय सरकारको तहमा रहेको हुनाले हामीले जतिको गाली कम अरूले खान्छन् भन्छु मलाई।
होइन, जस्तै यस्तो पनि हुन्छ नि, सामाजिक सञ्जालमा भयो होइन, अब कतिपय अब जनताहरूको गुनासो चाहिँ के छ भने यो धरान बनाउन चाहिँ हामीले मेयर, उपमेयर, अध्यक्ष, सदस्यहरू धेरै चुनेर हामीले भोट दिएर पठाएकोहरू छौँ, तर पछिल्लो समयमा चाहिँ मेयर मात्रै कुदिरहेको देख्छु। औ तर त्यसमा तपाईँको नाम आउँछ, वार्ड नम्बर 4 को अध्यक्ष चाहिँ आउनुहुन्छ है जहिले पनि भन्नुहुन्छ। अनि अरूको चाहिँ यो धरान होइन र अरूले चाहिँ बनाउने होइन र भन्ने खालको कुराहरू आइरहँदाखेरि चाहिँ नि यो भनाइलाई चाहिँ यहाँले कसरी प्रश्न पार्नुहुन्छ?
अब यस्तो छ, अब श्रमलाई कसैले चाहिँ अङ्गीकार गर्न मानेको छैन, स्वीकार्न मानेको छैन।
हो,
श्रमले देश पनि बन्दैन, श्रमलाई एउटा स्टन्टको रूपमा पनि, ड्रामाको रूपमा पनि लिइरहेको अवस्था हुन्छ, लिइरहेको अवस्था छ, जसले गर्दाखेरि श्रमलाई विमति राख्ने मान्छेहरू थुप्रै हुनुहुन्छ र कोही मौन बसेर समर्थन गरिरहेको अवस्था छ।
लिइरहेको अवस्था छ। ह हो हो
त्यसले गर्दाखेरि म चाहिँ मौन पनि बसिनँ अनि प्रत्यक्ष रूपमा उपस्थिति भएर सकेको समय र समय मिलेको समयमा सदुपयोग गरेर श्रममा लागेको हुनाले जनताको नजरमा जनताले देख्नु, त्यो जनताले त्यो बुझ्नु सही र सान्दर्भिक पनि होला भन्ने लाग्छ मलाई।
हो हो हो।
अब मैले मेयर साहब 10 घन्टा खट्नुहुन्छ भने म 1 घन्टा खट्छु होला। मेयर साहबले हप्ता दिन श्रम गर्नुहुन्छ भने म एक हप्तामा एक दिन गर्छु होला, होइन? तर उहाँको त्यो भिजनमा, उहाँको त्यो कार्यमा चाहिँ मेरो उपस्थिति भएको देख्दाखेरि उहाँहरूले त्यसलाई त्यसरी मूल्याङ्कन गर्नुभएको होला भन्ने लाग्छ मलाई। र
किनभने एउटा 4 नम्बर अध्यक्षज्यू चाहिँ एउटा राम्रो कामको चाहिँ उहाँले कहिले विरोध गर्नुहुन्न, सपोर्ट गर्नुहुन्छ भन्नुहुन्छ। अब तपाईँ फेरि राम्रो काम छ भने जसलाई पनि सहयोग गर्नुहुन्छ, नराम्रो काम छ भने तपाईँ कार्यपालिका बैठक भयो होइन, तपाईँहरूको हरेक कुरामा तपाईँ कराउनु भएको भिडियोहरू पनि हामीसँग अझै पनि छ क्या, छ त्यो भिडियोहरू होइन।
गर्नु। हजुर हजुर हजुर।
तपाईँले चित्त नबुझ्दाखेरि चाहिँ कस्तो लाग्छ अध्यक्षज्यू?
मलाई चित्त नबुझ्दा चाहिँ त्यसको चाहिँ रित पुऱ्याएर विधि पुऱ्याएर त्यसको विरोध गरौँ भन्ने लाग्छ मलाई, होइन? तर त्यो मेरो हैसियतमा रहँदैन। बोल्ने क्रममा विरोध गरिरहँदा भनिरहँदा अब एउटा बोल्नु र धेरैजना बोल्नुमा फरक पर्छ।
हो हो
तर विमति राख्ने कुरामा चाहिँ म एक्लै छु भन्ने भन्दा पनि नि त्यो नकारात्मक पक्षको चाहिँ विरोध गर्दा चाहिँ म एक्लै छु भन्ने सोच्दै सोच्दिनँ।
अह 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 अह
म त्यो आम जनताले सोचिरहेको कुरामा जनता मेरो पछि छ जस्तो लाग्छ क्या। त्यो भएर पनि म चाहिँ बुलन्द आवाजमा चाहिँ विरोध गर्छु।
होइन।
अनि त्यो विरोध चाहिँ जनताले त्यसलाई चाहिँ स्वीकारेको छ क्या, त्यो कुरा चाहिँ सही लाग्छ मलाई त्यसो भए।
अह अह जस्तै पहिले पहिले सुरु सुरुको अलिकति म तपाईँको प्रसङ्ग आज म अलिकति निकाल्न चाहेँ होइन।
हजुर।
जति सुरु सुरुमा कार्यपालिकामा तपाईँहरू अलिकति चड्काचड्की कडाकडीक हुन्थ्यो, त्यतिखेर कस्तो लाग्छ मेयर हर्क साम्पांग अलिक अराजक खालकै मान्छे थियो कि जस्तो लाग्थ्यो कि तपाईँलाई?
अलिकति कस्तो हो भने मेरो साथमा एक खालको आफूले सोचेपछि गर्ने, होइन, निस्वार्थ छ, निडर पनि हो, निस्वार्थ छ नि त, त्यहाँ स्वार्थ छैन नि त।
हो हो, स्वार्थ छैन नि त।
अनि त्यो हिसाबले अरूले के भन्छसँग मतलब भएन, मैले के सोध्छु र म के गर्छु भन्नेसँग चाहिँ अहम कुरा सोच्ने मान्छे हो क्या उहाँ।
हो हो हो।
अनि त्यो भएकोले गर्दा अब यो लोकतन्त्र गणतन्त्रमा संविधान त चाहिँ सबैले समन्वय समन्वयकारी भूमिका खेलेर सबैलाई एउटै नाउँमा लिएर जाँदाखेरि विमति राख्ने मान्छेहरू हुँदैन थियो भन्ने खालको हामी सोचबाट, स्कुलिङबाट हामी त्यहाँ कार्यपालिकामा पार्टिसिपेट गरिरहँदाखेरि उहाँ एक खालको भिन्नै ढङ्गबाट प्रस्तुत हुँदाखेरि चाहिँ हामीलाई अलिक अनौठो पनि लाग्यो सुरुमा।
अनौठो अनौठो पनि, त्यही माथि पनि फेरि अब अरू बेला त कार्यपालिका बैठक लाइभ पनि हुँदैन पनि थियो फेरि होइन, उहाँले आइसकेपछि चाहिँ लाइभ पनि सुरु गरिदिनु भयो।
त्यो भएर पनि हुँदैन पनि थियो, सुरु भयो। अनि जसले गर्दा कसले के बोल्यो भनेर जनताले मूल्याङ्कन गर्न पनि पायो, हेर्न पनि पायो, बुझ्न पनि पायो।
हो हो पायो।
मेयर साहबले मात्रै गर्नु भएन, बालेन शाहले पनि गर्नुभएको छ।
हो हो।
अनि जसले गर्दा
इभन अहिलेसम्म पनि 753 नगरपालिकामा सम्भवतः धरान र काठमाडौँ मात्रै होला कार्यपालिका बैठक अहिलेसम्म लाइभ आउने क्या।
हो लाइभ भएको, अनि जसले गर्दा चाहिँ जनता सुसूचित हुने मौका पायो जनताले, होइन? को राम्रो को नराम्रो, कसको अभिव्यक्ति ठिक छ, कसले भनिरहेको कुरा ठिक छ, कसको भिजन राम्रो हो, कसले चाहिँ समाज र समुदायलाई गरिरहेछ, कसले चाहिँ राष्ट्रप्रतिको चाहिँ एउटा योगदान पुर्याइरहेछ भन्ने कुरा जनताले, साधारण जनताले बुझ्न पाएको हुनाले गर्दाखेरि र हामीले पनि त्यो मौका बुझ्ने मौका पनि मिल्यो।
हो हो।
जसले गर्दा हामीसँग भएको भावना, हामीसँग भएको एक खालको जुन खालको भिजन यस्तो हो भनेर पनि त्यो जनता सामु पुर्याउने एउटा बलियो माध्यमको रूपमा सामाजिक सञ्जाल बन्यो, जसले गर्दा हामी यसरी यहाँ छौँ।
तपाईँलाई थाहा छ अध्यक्षज्यू, जुन मेयर साहबले एउटा श्रमदान गरिराख्नुहुन्थ्यो नि सुरु सुरुमा त तपाईँ अब त्यसमा उपस्थित हुनु भएन, कति कतिखेरदेखि चाहिँ तपाईँलाई आहा यो काम त जनता हाम्रै लागि रहेछ भन्ने खालको बुझेर चाहिँ तपाईँको पहिलोचोटिको श्रमदानको याद छ?
होइन, मलाई त यस्तो लाग्थ्यो, अब उहाँले सुरुमा त वृक्षारोपण सुरु गर्नुभयो,
ह ह
अनि वृक्षारोपण सुरु भयो, वृक्षारोपण गर्नुभयो। अब वृक्षारोपण त पहिला पनि पार्टीले पनि गरेको, दलले पनि गरेको, संस्थाले पनि गरेको, राजाको जन्मस्थान गरेको, मन्त्रीहरूको राष्ट्रपतिको नाममा पनि वृक्षारोपण रोपेको छ नि त।
ह अँ
त्यो वृक्षारोपण रोपेपछि फेरि अर्को वर्ष त्यो बिरुवा कस्तो भयो भनेर त्यो मान्छे त्यहाँ फर्केर जाँदैन थियो।
जाँदैन थिए।
बाख्राले खायो कि वस्तुले खायो कि मान्छेले उखाल्यो कि होइन चरायो कि के भन्ने वास्ता थिएन।
अँ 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 ह ह ह
यति हजार बिरुवा चाहिँ फल्नाको नाममा, फल्नाको दिवसमा, फल्नाको उमा भनेर चाहिँ पत्र पत्रिकामा आउँथ्यो, पढिन्थ्यो पनि। तर त्यहाँ फर्केर फेरि अर्को वर्ष त्यहाँ हामी गइएन र कुनै समाचार पनि बनेन।
पढिन्थ्यो पनि।
त्यो भइरहँदा मैले पनि त्यस्तै सोचेँ क्या, सुरुमा उहाँ बिरुवा रोपेर रोप्नुहुन्छ, अब बर्खाभरि रोप्ने हो, हिउँदोमा सकिने हो भन्ने सोचेँ मैले।
सुरुमा
तर त्यसो हुँदाखेरि हामी यता उहाँसँग घुलमिल पनि खासै थिएन, त्यो कार्यपालिका बैठकमा भेट हुने हो हाम्रो होइन।
हो ह
हुँदै हुँदै जाँदाखेरि एक दिन त्यो माथि आँपको बिरुवाहरू रोपेको ठाउँमा त्यो श्रम संस्कृति पार्कदेखि माथि के के पार्कहरू भन्ने छ नि, मेयर र उपमेयरको नाम लेखेको फुलको त्यो, तर त्यो चाहिँ यसपालि खोलाले लगेछ।
अँ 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 हो, ठुलो एउटा चौरी माछा पुछ्रे क्षेत्रमा होइन? हो, यसपालिको खोलाले लग्यो, त्यही भएर पनि होला अलिअलि मोटिभेट पनि
अब अहिले मेयर साहबको द्वन्द्व र उपमेयर साहबको द्वन्द्व हेर्दाखेरि चाहिँ त्यो प्रकृतिले पनि त्यतिखेरै पो दुईजनाको चाहिँ द्वन्द्व हुन्छ है भनेर सङ्केत गरेको जस्तो पनि लाग्छ होइन।
च्यालेन्ज। हो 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 अँ
अनि त्यो हेरिसके पछाडि त्यहाँ आँप फलिरहेको, आम्बक फलिरहेको एक वर्ष पछाडि त्यो कसरी भयो भन्दाखेरि पानीको व्यवस्थापन गरेको छ, हेरालु राखेको छ त्यहाँ, गाई बाख्रा चरिचरण गर्नु हुँदैन भनेर त्यो साउन्ड सिस्टम राखेर मेयर साहबको गीत, मेयर साहबको सान्दर्भिक भनाइहरू राखेर जङ्गलैभरि उता उता सुन्यो मेयर साहब, यता सुन्यो मेयर साहब होइन, गीतहरू यावत हेर्दाखेरि चाहिँ ओहो पहिलाको वृक्षारोपण र अहिलेको वृक्षारोपण फरक रहेछ भन्ने कुरा त्यहाँबाट अलिकति बुझ्ने मौका भयो।
अँ अलिक
त्यो हुँदै गर्दा यहाँ पकुवाको पानी ल्याइसकेपछि यो धन्यवाद ट्याङ्कीको लागि पानी चाहिँ शिवझट्टाबाट ल्याउने भनेर एकचोटि सर्वेमा जानुभयो।
हो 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 हो
पहिला सुरुमा सर्वे गएको पनि थाहा भयो।
अलिकति त्यो बिचमा विवाद पनि भएको थियो नि त एकचोटि।
सर्वे जाने गयो भनेर त्यहाँबाट फोन आयो। अब हामीले पानी त्योभन्दा मुनि 9-10 वटा पानीको मुहान थापेको छौँ।
हो हो
अनि त्यो भइसकेपछि जुन दिन सामानसहित पाइपसहित जनता हात हतियारसहित जुन खालको चाहिँ औजारहरूसहित उहाँहरू चाहिँ आज जाँदैछ भन्ने थाहा पाइसकेपछि यहाँ सबैजना हामी सल्लाह पनि गऱ्यौँ। बसन्तारको यहाँ जो जसले खानेपानी खाँदैछौँ त्यो व्यक्तिहरूले सल्लाह गऱ्यौँ, यस्तो भयो अरे भनिसकेपछि रोक्नुपर्छ भन्ने कतिको भने, कतिको चाहिँ हेरो लैजाओस् भन्ने पनि भयो। अनि मलाई मेरो भाइ छ, प्यारो भाइ यहाँ भगत शेर राई, यहाँ मलाई चुनावमा जिताउनमा अहम भूमिका खेल्नुहुने भाइ र प्रेम भाइ दुईजनालाई मैले कुरा पनि सेयर गरेँ। अनि उनले भने तपाईँ अलिक तातो रिस पनि गर्नुहुन्छ, त्यो झडपमा के हो के हो तपाईँ नजानु, हामी त्यहाँ हेर्छौँ भन्नुभयो क्या।
हजुर हजुर।
अनि ल हुन्छ, त्यसो भए किन जानु त भन्ने मैले मन पनि बनाएँ।
अँ अँ
तर 6 बज्यो, उज्यालो भयो, 6:30 7 बज्यो, सबैजना मान्छे बाइक टेम्पो स्कुटीमा कुद्न थाल्यो भयो, भाइहरू पनि गयो।
अँ अँ अँ
अनि मैले यस्तो सोचेँ क्या, जनताको विषयमा बोल्नको लागि, जनताको समस्या हुँदाखेरि उभिदिनको लागि, सेवा सुविधा खोसिँदैछ भने त्यसको विषयमा प्रतिवाद गर्नको लागि जनताले मलाई अनुमोदन गरेर अध्यक्ष बनाएको, अनि म चाहिँ यहाँ लुकेर बस्नुपर्ने भन्ने एकैछिनमा मनमा आयो।
हो हो अध्यक्ष बनाएको। अँ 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 अँ
आएपछि मैले बाइक लिएर गएँ। गइसकेपछि त्यतिखेर अब म त चिनिरहेको थिएँ दत्त दाईलाई, त्यतिखेर चाहिँ दत्त दाई रहेछ अहिले सम्झिँदा।
दत्त दाइ हो
त्यो आर्मीको कोट पेन्ट पनि लगाएको, पुड्के पुड्के तालु चिन्डे होइन, हा हा हुँ गर्दै हुनुहुन्थ्यो।
हो हो
अनि गर्दै भएपछि त्यहाँ उहाँलाई हामीले सम्झायौँ पनि, यस्तो हो यस्तो हो भन्यौँ। मेयर साहब आउनु भएको थिएन त्यतिखेर। अनि त्यो भइसक्यो मान्छेको जम्मा त्यतिकै भयो। शिखरबाद सारङ्गाबाट आउनुभयो, गैरीगाउँबाट आउनुभयो, यता बसन्त देव ए खैरेन्टाबाट सबै मान्छे त्यहाँ भेला भए, सबै भए।
हो
प्रहरी पनि आए, नगर प्रहरी पनि आए।
आएको थियो। अँ अँ
आइसके पछाडि एकछिनबाट मेयर साहब आउनुभयो। त्यतिखेर धरान 14को साथीले पनि साथ दिनुभयो, त्यतिखेर आउनुभएको थियो, वडा अध्यक्षसहित आउनुभएको थियो, ती जनप्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूलाई पनि सम्झिन चाहन्छु।
हो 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 अँ
त्यहाँ चाहिँ त्यहाँबाट पानी चाहिँ धरान 14को बेलनामा पानी आएको छ।
हो हो
अनि त्यो हिसाबले गर्दाखेरि उहाँहरू भइसकेपछि अनि मेयर साहबसँग आम्ने सामने त्यो पहिलोचोटि हो मेरो।
ए त्यतिखेरको।
अब देख्न त देखियो तर बोलचाल थिएन, आम्ने सामने हाम्रो भेट भयो।
अँ अँ अँ
आम्ने सामने भेट भइसकेपछि उहाँले मलाई ठ्याक्कै के भन्नुभयो भने, तपाईँलाई सहयोग गर्न बोलाएको, तपाईँ विरोध गर्न यत्रो मान्छे लिएर आउनुभयो भन्नुभयो।
अँ
अनि मैले भने मेयर साहब हामीले त्यहाँबाट मुनि धेरैवटा खानेपानी संस्थानले खानेपानी तानेका छौँ, खाँदैछौँ, त्यसो हुनाले तपाईँले त्यसो नगरिदिनु भनेको, तपाईँ अफिस आउनुहोस् भन्नुभयो। अनि म अफिस गएँ, अफिस गएपछि कुरा गरेँ, कति छ खानेपानी भने खानेपानी उपभोक्ता समितिको मान्छे जति आउनु भने क्या। अनि हामी 9-10 वटा खानेपानी उपभोक्ता समितिको मान्छे गयौँ, त्यहाँ मैले कुरा पनि राखेँ। अनि कुरा राखेपछि यदि तपाईँले चाहिँ त्यहाँबाट पानी नतानेर हामीले भनेको ठाउँबाट हामीले खाँदै गरेको भन्दा मुनिबाट तानिदिनु भने हामी तपाईँलाई श्रम गराउँछौँ, श्रममा सहयोग पनि गर्छौँ, हामी तपाईँलाई तपाईँको भिजनलाई सपोर्ट गर्छौँ भन्यौँ। सबैको एकबद्धता पनि भयो। अनि त्यो भइसकेपछि मेयर साहबले बिचमा फेरि हामीलाई भन्दैन भने पानीको मुहान कहाँ कहाँ तानेछ भनेर खोला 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 हिँड्नु भएछ होइन, सल्लाह नगरिकन। अनि छैन भन्नुभयो। अब पानी त त्यो बिच खोलामा त छैन नि त, पानी त साइडमा खोलामा हुन्छ, कहाँ युङट्याङ बिचमा त्यो खोलाले नतान्ने गरी बनाइएको हुन्छ, के हुन्छ नि त। अनि उहाँले पत्याउनु नभएपछि हामीले सबै भनिसकेपछि फेरि उहाँ त्यो कुरामा सहमति भएपछि अनि त्यहाँ हामी मेयर साहबको श्रममा चाहिँ त्यसरी चाहिँ इन्करेज हुँदै गएको। नभए त्योभन्दा अगाडि मेयर साहबसँग टेबल ठोकेर कुरा गर्ने सायद 12को वडाध्यक्ष टङ्क राई दाजु, आदरणीय दाजु, उहाँ दोहोरिनु भएको छ, उहाँ र म मात्रै होला सायद होइन, जसले गर्दा म एकचोटि एकदमै जब म त्यतिखेर पनि चिनिएँ, चिनिनु चाहिँ होइन, तर 4 नम्बरको वडा अध्यक्षलाई देशै निकाला गर्नुपर्छ, धरान नगरपालिका खेद्नुपर्छ मोसो लाएर भन्ने सम्मको कमेन्टहरू पनि आएको थियो।
चिनिनु हो आएको थियो। किनभने जुन तपाईँको त्यो कार्यपालिका त्यतिखेर फेरि कार्यपालिका लाइभै भए पनि हाम्रो सञ्चारकर्मी मिडियाहरू त्यति हुँदैन थियो, दुई चारजना थियो त्यतिखेर।
हुँदैन।
म र भैरव दाइ आएको थिएँ। त्यो आइसकेपछि राजेन थियो हो, तिनजनाले खिचेको।
तपाईँ आउनु थियो, राजिन आउनु भएको थियो, राजिन।
तर अचानक मेरोबाट चाहिँ त्यो अलिक भाइरल भएछ तपाईँ उफ्रिएको।
हजुर
अनि त्यहाँदेखि वडा अध्यक्षले यसो यसो गर्नुपर्छ भन्ने पनि आएको थियो क्या कुरो।
न
तर अहिले पछिल्लो समयमा चाहिँ तपाईँ चाहिँ जनताको एउटा लोकप्रिय बन्नुभयो होइन, ताकि
हजुर। अनि त्यो त्यतिखेर दिनेश गजमेर कार्यपालिका सदस्य, मेरो क्लासमेट पनि हुन्छ। अनि मलाई धेरै कमेन्ट आइसकेपछि मलाई फोन पनि गराएको थियो कि तपाईँ के कानुनी तरिकाले पनि चल्ने हो कि साइबर क्राइमको प्रोसेसहरू छ भनेर सल्लाह दियो। अब मैले त्यो कुरालाई जस उसले त साथीको हिसाबले भन्यो नि त, अरू त त्यति बोलेन। उहाँले चाहिँ मलाई फोनै गरेर पनि भन्नुभएको थियो, साथी दिनेश विश्वकर्मा चाहिँ। अनि मैले गर्ने कि भनेर सल्लाह पनि एक दुईजनासँग लिएँ, तर त्यो लिँदा लिँदै त्यतिकै त्यो मैले साइबर क्राइम चाहिँ गरिनँ।
दिनेश गजमेर।
त्यस पछाडि चाहिँ अनि त्यहाँदेखि चाहिँ बिस्तारै अब मेयर साहबसँग नजिक पनि हुँदै गयो। मेयर साहबको भिजनहरू, जुन खालको काम गर्ने शैलीहरू, जुन खालको गरौँ, त्यसले चाहिँ अलिक आकर्षण थप्दै गयो, जसले गर्दाखेरि अहिले यहाँसम्म आइयो। र राम्रो त म त्यति धेरै भन्दिनँ, तर धेरै मान्छेले समर्थन गर्नुहुन्छ, धेरै मान्छेले चिन्नुहुन्छ। मैले यो 36-38 महिनामा कमाएको सम्पत्ति भनेको मलाई मान्छेले जुन खालको तरिकाले सपोर्ट गर्नुहुन्छ, चिन्नुहुन्छ, त्यो चाहिँ मेरो सम्पत्ति हो भन्ने लाग्छ।
जुन बेला तपाईँले एकचोटि तपाईँहरूकै सदस्यहरूसँग कुराकानी गर्दाखेरि तपाईँको 70 लाख समथिङ कति एउटा बजेट अड्किनु आँटेको थियो भन्ने खालको एउटा 78 लाख होइन खानेपानीको अड्किन आँट्यो।
78 लाख खानेपानीको। हजुर
त्यो तपाईँ हाम्रो झगडाले गर्दाखेरि त्यो मेरोमा आउने एउटा बजेट अड्किन आँटेको हो नि त भन्ने एउटाले चाहिँ अझै मेयर साहबलाई अलिक इम्प्रेस परेको हो कि जस्तो लाग्यो क्या मलाई।
होइन, त्यो चाहिँ हामीलाई पार्टीले एउटा एक खालको शुभकामना कार्यक्रम भनेर बोलाउनु भयो, एक खालको द्वन्द्वै चलिरहेको थियो त्यहाँ।
हो हो
चल्दा चल्दै बोलाउनु भएपछि हामी सबैजना सबै पार्टीको 20वटा वडा अध्यक्षहरू भेला भएको थियो।
हो हो भेला हुनुभएको थियो।
अनि शुभकामना भन्दाखेरि चाहिँ शुभकामना चाहिँ होइन रहेछ त्यहाँ। अनि अर्कै विषयको कुरा बुझिसकेपछि जतिखेर चाहिँ धरान नगरपालिकाको श्रम चाहिँ कोका वान तान्ने काम गरिरहेको थियो, कोका वान तान्ने काम गरिरहेको थियो। अनि त्यहाँ चाहिँ एउटा घटना पनि घटेको थिएछ, त्यो नगर प्रहरीले गाडी पनि एक्सिडेन्ट गराएको छ, गाडी एक्सिडेन्ट।
गाडी एउटा हो हो हो
अनि त्यो विषयमा त्यो ड्राइभर पनि निकाल्ने कुरामा चाहिँ ऊ के अरे पुरै एक खालको सिङजोरी चलिरहेको अवस्थामा त्यतिखेर त्यो एउटा सुवर्ण कार्यक्रम राख्यो। अनि मलाई चाहिँ 78 लाख खानेपानीको विभिन्न उपभोक्ता समितिको नाममा आएको डिभिजन कार्यालयबाट र प्रदेश सरकारबाट आएको पैसाको विषयमा चाहिँ कार्यान्वयन गर्ने पक्ष छैन। मेयर साहब त्यतिखेर के हुनुहुन्थ्यो भने साबिक पाँचखाने र विष्णु पादुकाको जति पनि खानेपानी उपभोक्ता समिति छ त्यो कुनै पनि दर्ता नगराउने पक्षमा हुनुहुन्थ्यो उहाँ, होइन।
ए
त्यो दर्ता नभएपछि चाहिँ फेरि हाम्रो त्यो बजेट कार्यान्वयन नहुने अवस्था थियो क्या।
अच्छा
अनि त्यो अवस्थामा मैले चाहिँ पार्टीसँग धेरै अपेक्षा राख्थेँ, हाम्रो पार्टीले हाम्रो दलले त्यो भूमिका खेल्नुपर्छ, त्यो विषयमा चाहिँ कुरा गर्नुपर्छ भनेर धेरै अपेक्षा राखेँ। तर कहिल्यै पनि कार्यपालिका बैठकमा त्यो विषयमा छलफल भएन र पार्टी कार्यालयमा पनि त्यो विषयमा चाहिँ छलफल गराउनुपर्छ भनेर पार्टीले त्यो कुरा गरेन।
नहुने।
नगरिसकेपछि मलाई एकदमै झन्को थियो, किनभने वर्षभरि 1 करोड 10 लाख 11 लाख बजेट आउँछ, त्यसमा बाहिरबाट सहयोग आएको, बाहिर जस्तै प्रदेश सङ्घबाट आएको पैसा 78 लाख रुपियाँ चाहिँ बजेट फ्रिज हुँदै थियो, समय अन्तिम भइसकेको थियो नि त।
अन्तिम भइसकेको थियो।
अनि त्यो भइसकेपछि मलाई एकदमै रनको निन्द्रा नलागिरहेको अवस्था थियो। अनि त्यो भएपछि वडा सदस्य राजेन्द्र राईसँग सल्लाह पनि गरेँ, मैले भने पनि अब पार्टी र कार्यपालिका अथवा नगरपालिका एकातिर कुदिरहेको अवस्था छ, तर हाम्रो खानेपानीको बजेट फ्रिज हुने अवस्थामा छ, के गरौँ भन्दाखेरि त्यस विषयमा तपाईँ बोल्नुपर्छ भनेर वडा सदस्य राजेन्द्र राईले भने।
हजुर हजुर।
भनिसकेपछि मलाई त खड्की नै राखेको थियो त्यसमा त।
त्यो कतिखेर भन्नु होइन।
अनि वडा सदस्य राजेन्द्र राईले जुन कुरा भन्यो त्यसले मलाई अझै मलजल पुऱ्यायो क्या। अब यो आर्ट पनि आयो र मैले चाहिँ मेरो दायित्व पुरा गर्नुपर्छ, मैले कार्यान्वयन होस् नहोस् भन्ने हिसाबले मैले भइसकेपछि त्यहाँ कुरा खरोसँग राखिसकेपछि उहाँहरूसँग त्यो कुरा राखेर म बाहिर ननिस्कँदा निस्किँदै मेयर साहबले मलाई कन्ट्याक्ट गर्नुभयो, फोन गर्नुभयो, तपाईँको के कति कामहरू रोकेको छ सबै काम म सञ्चालन गरिदिन्छु भन्नुभयो क्या।
एउटा आर्ट भयो नि त तपाईँलाई।
जसले गर्दा धरानको 4 नम्बर, 5 नम्बर, 6 नम्बर र 20 नम्बरको खानेपानी उपभोक्ता समिति सबै दर्ता भयो।
त्यहाँदेखि एकैचोटि।
त्यहाँदेखि दर्ता भयो, दर्ता भइसकेपछि त्यो बजेट पनि कार्यान्वयन भयो। 4 नम्बरमा कुनै पनि बजेट त्यहाँ त्यतिखेर फ्रिज भएन।
आहा।
त्यो चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो। अनि झन् त्यसले हामीलाई, मलाई चाहिँ के गर्यो भन्दाखेरि बाटो र माध्यम चाहिँ यो रहेछ होइन, यसरी जानुपर्ने रहेछ। मेयरसँगको सामिप्यले गर्दाखेरि त्यो काम भइसकेपछि हामी त्यो विषयमा चाहिँ म चाहिँ बढी विशेष गरेर नजिक हुनको कारणहरू छ।
त्यो तरिकाले चाहिँ भनेपछि तपाईँ इभन घर पुग्नु भएको थिएन, फोन आयो भनेपछि त भिडियो हेर्ने बित्तिकै।
होइन, म बाहिर मात्रै निक्लेको थिएँ, त्यतिखेर उहाँले डाइरेक्टली कल गर्नुभयो मलाई, तपाईँको के के काम रोकिएको छ म त्यो गराइदिन्छु गरिदिन्छु भन्नुभयो उहाँले।
तपाईँ चिन्ता नगर्नु। यसरी अहिलेसम्म यहाँ लगातार हुनुहुन्छ होइन, एउटा श्रमदेखि लिएर हरेक कामकाजदेखि लिएर यहाँहरू अगाडि बढिराख्नु भएको छ। वार्ड नम्बर 4 पछिल्लो समयमा वार्ड नम्बर 4मा अब तपाईँले छुट्टै खालको एउटा भिजन, ढुङ्गा कला पार्क पनि यहाँले बनाउँदै हुनुहुन्छ, एउटा तपाईँको आफ्नै भिजन छ यो होइन। इभन अहिलेसम्मको श्रमबाट साथसाथै यो एउटा जनताले सहयोग गर्नु भनेको चाहिँ 4 र मेयर साहबलाई मात्रै अलिकति बढी फोकस गरेको देखियो क्या। भनेपछि एउटा राम्रो कामको प्रतिफल त जनताले पनि मूल्याङ्कन गर्ने रहेछ कि भन्ने यहाँलाई महसुस।
होइन, जनताहरू त्यस्तो छैनन्, अब जनतामा चेतना आएको छ। चार र मेयरलाई मात्रै होइन, 5लाई पनि त्यत्तिकै श्रमदाताले सपोर्ट गरेको छ, मैले देखेको।
जस्तै अहिले अब 4 10 नम्बरको अध्यक्षज्यूलाई पनि होइन, त्यो जुन एउटा त्यहाँ
10लाई सपोर्ट गरेको छ, 14लाई गरेको छ, हामीले प्रत्यक्ष देखेका छौँ, 17लाई गरेको छ, अध्यक्षज्यू उपस्थित नभए पनि वडा सदस्य उपस्थित हुनुभएको छ, 14कोमा 17मा भएको छ, 11मा भएको छ।
14लाई गर्नुभएको छ। हो हो हो
धेरै कुरा ठाउँमा धेरै ठाउँमा काम भएको छ र श्रमदाताहरूले यी धरानको त धरानको भइहाल्यो, बाहिर सिक्किमदेखि लिएर तपाईँको के अरे यता उदयपुरदेखि लिएर यता नेपालभरिको सबै जिल्लाबाट फिजिकल्ली रूपमा पनि उपस्थित हुनुभएको छ। फिजिकल रूपमा उपस्थित नहुनेलाई आर्थिक सहयोग गर्नुभएको छ।
आर्थिक रूपमा सहयोग गर्नुभएको छ।
आर्थिक सपोर्ट गर्नु नभए पनि उहाँले फोन गरेर यति प्रोत्साहन दिनुहुन्छ, तपाईँको यति धेरै चाहिँ त्यसको चाहिँ साथ सपोर्ट गर्नुहुन्छ। अहिले जो चाहिँ भुटानबाट शिविरमा बसेर अमेरिका जानुभएको छ, उहाँहरूले यो धरानको श्रम अभियानमा, धरानको विकासमा अतुलनीय सहयोग गर्नुभएको छ उहाँले।
उहाँहरूलाई त नत्र अब त्यसको के आवश्यकता थियो र होइन?
के आवश्यक छ? हामीले जसले एउटा सिटिजनसिप दिन सक्यौँ होइन, नेपाली उहाँहरू नेपालको यति माया गर्नुहुन्छ, तर त्यो मायालाई हामीले गऱ्यौँ होइन, तर पनि उहाँले त्यस्तो यस्तो माया गर्नुहुन्छ, उहाँले त्यस्तो माया सायद अरू राष्ट्रवादी साथीहरूले गर्दैन भन्ने लाग्छ मलाई।
अनि हो हो
अब जस्तै हङकङमा बस्ने, युकेमा बस्ने, युएसएमा बस्नेदेखि लिएर सम्पूर्ण विदेशमा बस्नुहुने र अन्तर्राष्ट्रिय क्षेत्रमा बस्नुहुने नेपालीहरूले यस्तो सहयोग गर्नुभएको छ। सहयोग नगरे पनि भेटेर प्रोत्साहन दिएर हात मिलाएर तपाईँले सही गर्दै हुनुहुन्छ भनेर दुई शब्द लेखेर पनि तपाईँलाई सेल्युट छ भनेर यस्तो सपोर्ट गरिरहनु भएको छ।
होइन, कतिपयले चाहिँ के भनेको छ भने मेयर साहब चाहिँ अलिक धेरै करायो भन्ने खालको कतिपयको टिका टिप्पणी हुन्छ। कतिपयलाई चाहिँ मेयर साहब तपाईँ चेन्ज नहुनु, तपाईँ जे छ तपाईँ चेन्ज भयो भने त तपाईँ हामीले त घुस खायो है भन्ने खालकोमा बुझ्छौँ, त चेन्ज नगर्नु, जे छ जस्तै छ अगाडि बढ्नुहोस् पनि भन्नुहुन्छ नि त उहाँलाई त होइन। किन जब मान्छे अलिकति अलिक यस्तो यस्तो भन्न थाल्यो भने चाहिँ अवश्य बिग्रियो भन्ने पनि एउटा मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ नि हुन त होइन, त्यो गर्नु त गर्ला नगर्ला आफ्नो ठाउँमा छ।
हो हो, आरोप प्रति आरोप त आइ नै रहन्छ।
हो
मेयर साहबले नसहेको होइन।
हो हो
अब मेयर साहबले सुम्निया पारभङको पैसा कलेक्सन गरेर युएसए भाग्न आँट्यो भन्ने आरोप पनि लागेकै छ होइन, आएकै हो होइन।
भन्ने पनि आरोप आएको हो।
अब मैले खाना खाएको पोस्टमा लगाएर खानै नपाएको वडा अध्यक्ष भनेर पनि भने होइन।
तपाईँलाई नि भनेको हो।
अहिले पछिल्लो चरणमा मेयर साहबलाई त्यो कति ठाउँमा कमेन्टहरू हेर्छु होइन, त्यहाँ कस्तो कस्तो तल्लो स्तरमा गिरेर पनि कमेन्टहरू गरिरहेछन्। तर म चाहिँ त्यो जस्तो अहिले उपमेयरज्यूलाई चाबी चोर भन्छ नि, चाबी चोर भन्छ, त्यो मान्छे चाहिँ अत्यन्तै उहाँको डाइहर्ट फ्रेन्ड थियो।
चाबी चोर भनेर।
उहाँले सोच्दै नसोचेको क्रियाकलाप गरेपछि उहाँलाई चाहिँ त्यो रिस पोखेको जस्तो लाग्छ क्या मलाई।
हो, सही कुरा, सही कुरा।
अनि हिजो मलाई त्यो तितो जुन खालको
तपाईँको अनुभवमा होइन,
कमेन्ट गर्यो जसले मलाई चाहिँ देश निकाला गर्नुपर्छ, कालो मसा छरेर धरान निकाल्नुपर्छ भन्ने गरे, त्यो मेरो अत्यन्त डाइहर्ट फ्रेन्ड थिएछ जस्तो लाग्छ क्या। धनबहादुर राईले के गर्छ भन्ने आशा थियो, त्यहाँ धनबहादुर राईले चाहिँ त्यो भूमिका रोल गरेन भन्ने उहाँ जस्तो लाग्छ क्या।
काम बिगारिदियो।
अनि त्यो कमेन्ट गर्ने साथीहरूलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु।
त्यही त, अहिले पछिल्लो समय अलिकति यो चाबी काण्ड, चाबी विवादले पनि धरानमा एक तरिकाको तरङ्गै भनौँ न, एक जमानामा धरानको हलगोरु मेयर उपमेयर चाहिँ धरान बनाउनका लागि निस्केको। इभन एउटा इन्टरभ्यूमा मेयर साहब र उपमेयर साहबसँगै बसेर नै यो कुरो पनि भनेको छ। त्यतिखेर सही विश्लेषण हो मेयर साहबको भनेर उपमेयर साहबले नै भन्नुभयो नि। तर पछिल्लो समयमा अलिकति यो उहाँहरूको सिस्टम केही नमिलेकोले गर्दाखेरि होइन,
सिस्टम होइन हौ सर। अब यो यसमा चाहिँ यस्तो हुन्छ, हरेक मानिसमा एक खालको भित्र हामीसँग मलाई त्यो सम्मान चाहिँदैन बाहिर भने पनि भित्र मनमा मलाई सबैले मानोस्, सबैले मेरो चर्चा गरोस्, सबैले मेरो चाहिँ अनुयायी भएर हिँडोस् भन्ने चाहना हुन्छ क्या होइन। त्यो चाहनाले गर्दा हामीमा एक खालको भित्रभित्र अहमता हुन्छ होइन। त्यो अहमताले गर्दा पनि हामीमा द्वन्द्व आउन सक्छ। अब मलाई चाहिँ के भन्छु भने, म भन्छु भने म मात्रै स्ट्रङ भएर म मात्रै सबैको चाहिँ के अरे पपुलर भएँ, मनमा बसेँ भने मैले मात्रै गर्न चाहिँ केही पनि सक्दिनँ जस्तो लाग्छ मलाई।
सकिँदैन।
म जस्तो मान्छे चाहिँ क्यापेबल मान्छे, योग्यता भएको मान्छे, दूरदर्शी भिजन भएको मान्छे चाहिँ 100जना धरानमा हुनु पर्यो होइन। 100जना भयो भने 100जनाको जुन खालको एउटा हुन्छ बोनहरू हुन्छ नि, जुन कुनका हाँगा बिगा चाहिँ के अरे जोइन हुन्छ, जस्तो विदेशमा बस्ने मान्छेसँग कनेक्सन हुन्छ, कुनै संस्थासँग, कुनै धनी मान्छेहरूसँग संस्था हुन्छ नि त।
हो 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 हो
त्यो सम्पूर्णले 100जनाले अहिले मेयर साहब जस्तो 100जना भइदिएको भए 100जनाले यो श्रम अभियान चलाउनु हो भने के हुन्थ्यो होला भन्नु?
हो
10 वर्षमा गर्ने काम त एकै वर्षमा हुन्थ्यो नि।
एकै वर्षमा काम गर्न सकिन्थ्यो नि त।
एकजनाले त यति काम गरिरहेछ भने 100जना मान्छेले गर्यो भने 100 ठाउँबाट यो धरान नगरपालिकालाई हाँक्नु हो भने के हुन्थ्यो होला?
हो,
अनि त्यो हाम्रो सोचाइ अलिकति समन्वयकारी नहुँदाखेरि को र आग्रह पूर्वाग्रह रहेर राजनीतिक प्रतिशोधको भावनाबाट प्रेरित हुँदाखेरि एकले अर्कालाई म चाहिँ यसलाई चाहिँ सिधै दिन्छु भन्ने खालको भावनाको विकास हुँदाखेरि र त्यो व्यवहारमा प्रयोग हुँदाखेरिको चाहिँ यस्तो भएको जस्तो लाग्छ मलाई क्या।
अहिलेको यो पछिल्लो समयको होइन,
अहिले अब उपमेयरज्यू त दलबाट स्कुलिङ भएर आएको मान्छे हो होइन। उहाँ दलको कसरी काम गर्नुपर्छ भन्ने कुरामा, समन्वय गर्ने कुरामा म त धेरै निपुण हुनुहुन्छ जस्तो लाग्छ मलाई। तर अस्तिको त्यो घटना परिघटनाले चाहिँ अलिक परिपक्वता हुनुहुन्न कि जस्तो पनि लाग्छ होइन त्यो हेर्दाखेरि।
कतै
मलाई फेरि उपमेयरसँग मेरो आग्रही पूर्वाग्रही पनि होइन, तर त्यो कामको शैली हेर्दा मेरो विश्लेषण हो त्यो होइन।
होइन, त्यो आफ्नो एउटा दृष्टि होइन, आफ्नो विश्लेषण हो त्यो।
त्यसमा मेरो कुनै उहाँसँग त्यस्तो ऊ पनि होइन।
हो,
अनि मेयर साहब त अब स्वतन्त्र हो, उहाँले जे सोच्नुहुन्छ त्यो गर्नुहुन्छ होइन।
उहाँको दबाब माथिबाट केही हुँदैन।
तर अहिले पहिला 79को हेरेर अहिले 82मा आइपुग्दा उहाँमा धेरै परिवर्तन छ, लोयल्टी छ उहाँमा धेरै,
हो हो, जुन जुन तपाईँहरूको सुरुवातको एउटा उहाँको भिजन र उहाँसँगको गर्ने व्यवहार अलिकति केही न केही त तपाईँहरूसँग गर्ने त केही चेन्ज भएको छ नि त।
धेरै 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 परिवर्तन, धेरै धेरै परिवर्तन भएको छ। तर्कमा पनि उहाँ परिपक्व हुनुभएको छ, सबै कुरा ठिक छ, उहाँमा धेरै कुरा चेन्ज आएको छ। त्यसले गर्दाखेरि अब उहाँहरूमा मैले देखेको है, मैले बुझेको चाहिँ एकदमै उहाँहरूको बिचको चाहिँ जस्तै उपमेयर पनि म जस्तै जनताबाट अनुमोदित मान्छे हो, उसको पनि आकाङ्क्षा हुन्छ, उसले पनि केही गरौँ भन्ने भावना छ। अनि उसँग पनि जनताले अपेक्षा राखेको छ भन्ने कुरो मेयर साहबले पनि बुझ्नु पर्यो, जरुरी छ।
बुझ्नु जरुरी छ।
र मेयरले, उपमेयर साहबले पनि मेयर मेयर नै हो, होइन, मेयर नै हो।
मेयर नै हो।
र मेयरको मैले आदर गर्दै मेयरसँग समन्वयकारी भूमिका खेलेर मैले मेरो जनतालाई उपमेयरको पक्षबाट सम्बोधन गर्नुपर्छ भन्ने कुरा चाहिँ नबिर्सिकन दुईजनाले अगाडि बढ्नु हो भने, जस्तो कुनै पनि निर्णय गर्ने बेलामा मेयर साहबले उपमेयर बोलाउनुपर्छ भन्ने अवस्था बनाउनु पर्यो, अथवा मेयरले कुनै कुरा गर्दै गर्दा है मेयर साहबलाई त जानकारी दिनुपर्छ भन्ने खालको त्यो चेन वातावरण बन्यो भने नि यो हुँदैन थियो क्या।
त्यो वातावरण चाहिँ होइन,
अब यहाँ त हो समन्वयकारी भूमिका हुन सक्नुपर्छ र एकले अर्काको अस्तित्व चाहिँ स्वीकार्नु पर्यो।
समन्वयकारी भन्छ नि त होइन,
उपमेयर चाहिँ केही पनि होइन, अब उहाँ त कारिन्दा हो, मेयर मैले जे गरेँ त्यही हुन्छ भन्ने मेयरले सोच्नु भएन।
मेयरले सोच्नु भएन।
उपमेयरले पनि मेयर चाहिँ स्वतन्त्र एउटा छ, ताली पिट्ने कोही छैन, मै हो नि ठुलो मान्छे त, मैले भनेको सबै दलले मानिहाल्छ, सबै कार्यपालिकाले मानिहाल्छ, उसको एक्लै चाहिँ को छ ताली पिट्ने भनेर सोच्नु चाहिँ गलत छ। जेसुकैबाट आए पनि जहाँबाट आए पनि नेपालको संविधानले प्रदत्त गरेको अधिकार र के अरे नियमलाई टेकेर उहाँ मेयर हुनुभएको छ, 5 वर्षको लागि उहाँ हो।
हो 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 हो, 5 वर्षका लागि
त्यसो हुनाले हामीले स्वतन्त्र होस्, दलको होस्, जेसुकै होस्, हामीले उहाँलाई मेयर मान्ने हो, के अरे उपमेयरज्यूलाई उपमेयर मान्ने हो हामी।
उपमेयर मान्ने हो।
र जुनसुकै पार्टीको होस्, हामी, मलाई त भन्छु, म त के पनि भन्ने गरेको छु भने हामी जबसम्म यो 5 वर्षको अवधिमा हामी एक खालको एउटा कसम खाएर आयौँ, तिमीहरूको जाति पार्टी धर्म संस्कार संस्कृति केही पनि छैन, आजदेखि तिमीहरू 4 नम्बर, तँ चाहिँ 4 नम्बरको एउटा अभिभावक हो, तैँले सबै पक्ष जाति धर्म संस्कारलाई समेटेर लानुपर्छ भनेर हामीलाई जब शपथ ग्रहण खुवायो उपमेयरज्यूले, होइन, मेयरज्यूले मेयरलाई चाहिँ उहाँको चाहिँ निर्वाचन आयोगले खुवायो, त्यो त हामीले बिर्सिनु हुँदैन होइन।
चाहे जुनसुकैको पार्टीको होस्, जुनसुकैको दल, अध्यक्ष हो, अभिभावक, खुवायो,
तर यहाँ त हामी त्यो कुरा बिर्सेर अब त्यही त हो नि, अब
भाले भाले भएको अलिकति माध्यमले गर्दाखेरि चाहिँ यो थोरै अलिकति होइन जनताहरूको गुनासो चाहिँ त्यही त अघि मैले अघि पनि भने, अब धरानको हलगोहरू दुईजना सँगै बसेर अझै पनि जनताहरूको अपेक्षा तपाईँहरू सँगै बसेर काम गर्दाखेरि हामीलाई कतिको मजा आउँछ होइन।
भाले भाले त्यो त्यो हो भन्नुभयो। हजुर
एउटा धरानको मेयर उपमेयर अध्यक्षहरूसँगै बसेर काम गर्दा हाम्रो धरानको जस्तो मेयर उपमेयर होस् भन्ने सबै जनताको एउटा धारणा त हुन्छ नि त होइन।
हो हो
त्यसरी सबैले मिलेर एक आपसमा काम गर्दै गर्दाखेरिको एउटा जनताहरूसँग पनि त एउटा मोटिभेट हुन्छ, फल्ना है म फल्ना ठाउँ गएँ भन्ने बित्तिकै हो
होइन, मोटिभेट पनि हुने र अनुकरण गर्ने योग्य। अब भोलि गएर पनि दलकै आउँछ भन्ने पनि छैन, स्वतन्त्रकै आउँछ भन्ने पनि छैन, तर जेसुकै आए पनि धराने जनताको लिडरसिप आइसकेपछि जाति पार्टी धर्म संस्कार संस्कृतिभन्दा बाहिर बसेर लिडरसिप गर्दो रहेछ भन्ने खालको इक्जाम्पल पनि दिने खालको हुन्थ्यो नि त होइन, त्यो खालको हुनुपर्छ।
छैन नि, हो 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 हो,
जस्तो इटलीमा मेयर साहब आफ्नो तरिकाले चल्दाखेरि अहिले आर्थिक स्थिति कस्तो भएको छ, डामाडोल स्थिति छ नि,
हेर्नुहोस् त, 1 अर्ब समथिङ कति करोड त अपचलन के भन्छ नि अहिलेको होइन।
डामाडोल छ, प्रमुख प्रशासक अधिकारी भाग्नुपर्ने स्थितिमा पुगेको छ नि त।
हो हो हो
त्यो त दुईजनाको समन्वयकारी भूमिका नहुँदाखेरि हो नि त, होइन त।
हो हो।
त्यसो हुनाले त्यो ऐना हेरेर हाम्रो धरानका मेयर उपमेयरज्यूहरूले त्यो शिक्षा सिकेर धरानलाई दुर्घटनामा होइन उन्नति प्रगति समृद्धितिर लानुपर्छ भन्ने हाम्रो आह्वान हो।
अब अध्यक्षज्यू तपाईँहरू भनेको त मेयर उपमेयर भन्दा यो वडाको त हो नि तपाईँहरू होइन, उहाँहरू यहाँबाट केही भएको त तपाईँहरूले नगरमा लिएर गएर चाहिँ सम्बोधन गर्ने हो नि।
हो,
अब दुईजनै बिच अलिकति त्यस्तो हुँदाखेरि चाहिँ अलिकति तपाईँहरूलाई पनि अप्ठ्यारो हुन्छ कि यो विषयमा के हुन्छ अध्यक्षज्यू?
दुईजना बिच द्वन्द्व भइरहँदा त्यसै पनि हुन्छ नि, हामीले निष्कर्ष दिन सक्दैनौँ नि त कि बहुमतीय प्रणालीबाट अब मेयर उपमेयर पनि सबै हामी कार्यपालिका सदस्य हो, बहुमतीय प्रणालीलाई चाहिँ अहिलेको संविधानले मान्छ, बहुमतीले प्रणालीबाट मानेर गयो भने चाहिँ त्यो अप्ठ्यारो नपर्ला, तर त्यहाँ फेरि लास्टमा के अरे बन्दी गर्ने काम त मेयरले हो होइन, उहाँ एक्लै भए पनि मेयरले बन्दी गर्नुपर्छ र त्यो तोक लगाएर सदर नभनेसम्म त्यो कार्यान्वयन हुँदैन।
मेयरको हो फेरि।
नभइसकेपछि त अनि उहाँहरूको लडाइँले त अनि पूर्ण कार्यपालिका मात्रै होइन, धरान सिङ्गो धरानलाई चाहिँ धरानै अप्ठ्यारोमा पर्छ।
धरान सिंह धरानै जस्तो अब अस्तिको एउटा कार्यपालिका बैठकै भनौँ होइन, त्यही अब स्थगित भयो होइन, त्यो त सम्भवतः उहाँहरूको केही कतिपय नमिलेरै पो त्यो भएको हो होइन, मन नमिलेरै।
अनि होइन, त्यो मन नमिलेरै हो नि उहाँहरूको, उहाँले प्रेस विज्ञप्ति राख्नु कारण त्यो हो नि त यो कुरा।
हो हो, फाल्टा फाल्टै प्रेस विज्ञप्ति त्यो तरिकाले चाहिँ अलिकति
जुवारी हो त्यो।
जुहारीले गर्दाखेरि चाहिँ यो पक्षलाई चाहिँ अलिकति सुधार्नुपर्ने होइन।
अब त्यो प्रेस विज्ञप्तिले चाहिँ मैले यो गरेको उपमेयरले स्वीकार्नु भएन, उपमेयरज्यूले यो मैले यो भनेको मेयरज्यूले स्वीकार्नु भएन भन्ने कुराको त हो नि। जनतालाई चाहिँ एउटा आफू आफ्नो तर्फबाटको आफ्नो वे चाहिँ वे देखाउन खोजेको हो।
आफ्नो आफ्नो वे देखाएको। यसो हेर्दाखेरि त एक पक्षमा हेर्दा त मेयर साहबको भनाइ पनि ठिकै छ, उपमेयर साहबको पनि भनाइ त ठिकै छ, तर तालमेल चाहिँ कहाँ नमिलेको भन्ने मात्रैको निष्कर्ष चाहिँ हो नि त।
ठिकै हो, कुरोको चुरो चाहिँ के हो भन्ने कुरा हो।
कुरोको चुरो चाहिँ के हो? यदि त्यो तालमेल मिलेको भए त सम्भवतः कार्यपालिकाले पनि सहजता पाएर चाहिँ छिट्टै बजेट हुन्थ्यो कि भन्ने हो होइन? के छ अब यसको लागि?
कार्यपालिका मेयर साहबले छिटै बोलाउनुहुन्छ। अब उहाँले सरासरी 3 चोटि पुऱ्याउनुहुन्छ क्या, 3 चोटि पुर्याउनेतिर जानुहुन्छ। पुर्याउँदाखेरि पनि सहमति जुटेन भने उहाँले आफै पनि बजेट बनाउन सक्ने सम्भावना मैले चाहिँ प्रबल देख्छु।
त्यो मेयर साहबसँग अधिकार हुन्छ।
त्यो अधिकार छ छैन त्यो कुरा चाहिँ अनभिज्ञ छु, तर मलाई त लाग्छ अब यो जनताको बजेट हो, कार्यपालिका सदस्यको बजेट होइन भन्ने कुरा उहाँको भनाइ देख्दा र फेसबुक सञ्जालको स्ट्याटस हेर्दाखेरि चाहिँ उहाँ सरासरी 3 चोटि पुऱ्याइसकेपछि उहाँले आफै पनि सहमति जुटेन भने गर्नुहुन्छ भन्ने जस्तो लाग्छ मलाई।
हो हो हो। भनेपछि यो पहिलोचोटि हो, अहिलेको पहिलोचोटि
पहिलोचोटि हो उहाँले भन्नुभएको छ नि त, मुखले भन्दै नै पुग्थ्यो, अझै तपाईँले लेखेर दिनुभयो यो दस्तावेज हुन्छ भन्नुभएको छ क्या उहाँले।
पुग्थ्यो, लिखित नै त एउटा हुन्थ्यो भन्ने हो। अब लिखित पनि उहाँले पठाइसकेपछि त तिनचोटिमा भइसकेपछि चाहिँ उहाँले आफ्नो तरिकाले पनि गर्ने भन्ने उहाँको विचार पनि हुनसक्छ।
हो, त्यसो पनि जस्तो लाग्छ मलाई चाहिँ। उहाँको मनमा त छिरेको छुइनँ, तर उहाँको भनाइको त्यसको अर्थ चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई।
त्यो तरिकाले पनि गर्न सकिन्छ भन्ने उहाँले
अनि उहाँले कार्यपालिका बैठक भइ नरहँदाखेरि अनि भानुचोकमा म सार्वजनिक सुनवाई गरेर पनि नगरसभा के अरे कार्यपालिका बैठक गर्छु भन्नुभएको छ नि। सबभन्दा ठुलो कुरा त पब्लिक हो नि त, होइन त, होइन र?
भानुचोकाइमा पब्लिक हो नि त सार्वजनिक सुनवाई भनेको त
अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ नियममा छरै नै उहाँले भनिरहन्छ भने यो पनि त्यो सम्भावना हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई।
हुन सक्ने सम्भावना होइन।
किनभने हामी ल 29 को 29 30 को 30 जनाले हामीले चाहिँ बहुमत भएर हामी समर्थन गरे पनि मेयर साहबले त्यो सदर गरेन भने त समस्या छ नि त, कार्यान्वयन हुन्छ त?
हुँदैन नि त त्यो त फेरि।
हुँदैन। त्यसो गर्दाखेरि चाहिँ भए हो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ।
जे भए पनि सबैको सल्लाह सहमत भइसकेपछि पनि कार्यान्वयन गर्ने त फेरि मेयर साहब हुने हो नि त त्यहाँ त।
हो हो त्यो
किन जे भए पनि 5 वर्षसम्म त उहाँ त धरानको त एउटा नगरको त प्रमुखै हो नि त। त्यो तरिकाले अगाडि बढ्न सकिन्छ जस्तो छ भन्ने
भन्ने मेरो चाहिँ सोचाइ है। म ज्ञानको कमी छु मसँग, तर पनि मेरो बुझाइ चाहिँ त्यति छ मेरो, त्यही छ।
बुझाइ होइन। कोही कोही बेला हामीसँग पाँचौँ इन्द्रिय हुन्छ, छैटौँ इन्द्रिय पनि प्रयोग गर्नुपर्छ भन्छ नि त। अध्यक्षज्यू, अब कार्यक्रमको हामी अन्त्यतिर छौँ होइन। के छ तपाईँको आगामी योजनाहरू होइन? अब सम्भवतः लगभग लगभग धेरै
मेरो धेरै छैन, मेरो म सानो मान्छेको सपना चाहनाहरू थोरै छ।
पनि नहोला। कतिको यो सपना चाहनाहरू यहाँले पुरा गरेर अगाडि बढेको यहाँले महसुस गर्दै हुनुहुन्छ त?
5 वर्षमा धेरै गर्न सक्छु भनेर पनि म आएको होइन। मसँग त्यस्तो के अरे क्षमता भएको, मसँग चाहिँ माथिसम्मको लिङ्क भएको होइन, प्रदेश सङ्घसम्म लिङ्क भएको, अनि ठुल्ठुलै मान्छेहरूसँग मेरो उठबस भएर म वडा हाँकिहाल्छु, वडालाई परिवर्तन गरिहाल्छु भन्ने हिसाबले पनि म आएको होइन। म चाहिँ वडा सदस्य हुँदा म 5को एउटा भोटर्स थिएँ होइन। त्यतिखेर यो 4 नम्बरमा विशुद्ध मलाई चिन्दै चिन्दैन थियो।
त्यतिखेर
त्यतिखेर एउटा चाहिँ 4 नम्बरमा घर बनाएर बसेको हिसाबले 72मा 70 69मा आएर बसेको, 72तिर त चलो त 5-6 वर्ष बस्दाखेरि अनि अब वडा सदस्य त होइन, त्यतिखेर म त अध्यक्ष नै हाँक्नु पऱ्यो भनेर कुरा गरेँ, तर पार्टीले मलाई चिन्दैन थियो। नगरेपछि मेरो नाम पनि पठाएको, सदस्य हालेर पठाइदिनु भएछ। त्यसमा चाहिँ बितेर जानुभयो यहाँ हाम्रो देउरालीको नाम पनि बिर्स्यौँ उहाँको नाम। उहाँले चाहिँ हाम्रो माथि रत्ना म्यामलाई भन्नुभएको छ क्या, त्यहाँ काठेपुल छेउमा छ धनबहादुर राई भन्ने सामाजिक काम गर्नुहुन्छ, अलिक क्यापेबल मान्छे नै छ भनेर सिफारिस गरेपछि रत्ना मिसले पनि मलाई थाहा पाउनुहुन्न थियो, उहाँ हेड मिस हुनुहुन्छ, थाहा पाउनु चिन्नुहुन्न थियो। अनि उहाँहरूले त्यहाँबाट नामहरू 5 जनाको नाम लिएर त्यहाँ आउनु भएको छ। म चाहिँ हाफपेन्ट र भुके चप्पलमा देख्दाखेरि उहाँ छक्कै पर्नुभएको छ क्या, जनप्रतिनिधि हुन्छ त भनेर। म चाहिँ जहिले यस्तै खालको क्या, म काङ्ग्रेसमा हुँदा पनि हाफपेन्टमा जान्थेँ, किशोर राईले कराउँथ्यो यो भएन भन्नुहुन्थ्यो, अनि एमालेमा हुँदा पनि यो ड्रेसअपै भएन भन्नुहुन्थ्यो, अनि माओवादीमा हुँदा पनि त्यसै भन्नुहुन्थ्यो क्या मलाई।
अब अहिले पनि तपाईँको गेटअप त यही छ नि त। हाफ प्यान्टमै।
मलाई चाहिँ कम्फर्टेबल लाग्छ, कहीँ पनि जाने बेलामा हातखुट्टा धुने, लुगा फेर्ने, नुहाउने मेरो चलन छैन। अनि त्यो हिसाबले गर्दाखेरि त्यस्तो थिएँ, पताउनु भएको थिएन। अनि अब यहाँ वडा सदस्य जितेँ, जितिसकेपछि चाहिँ अनि 4मा काम गर्ने क्रममा, टोलमा जाने क्रममा मान्छेले चिनिसके पछाडि त्यतिखेर मानबहादुर दाई वडा अध्यक्ष उहाँ घुम्नु पाउनुहुन्थ्यो। अब वडा सदस्य गोरखनाथ दाई म हिँड्दाखेरि सबैले चिने, टोल टोलमा गइयो, टोल टोलमा जाँदाखेरि अब गाली पनि खाइयो, ताली पनि खाइयो, सबै गरियो।
हजुर हजुर। खाइयो।
त्यो हिसाबले गर्दाखेरि वडा अध्यक्ष उठ्नेमा पुग्यो। तर यो वडा अध्यक्ष भएर मैले ठुलो काम गरेँ भन्ने पनि छैन, अधिकतम प्रयास गरेको छु, गर्दै पनि छु र गर्छु पनि, गर्दै पनि छु र गर्छु र गर्ने पनि छु भन्ने लाग्छ।
प्रयास नै हो नि त, मान्छेको सबैभन्दा ठुलो कुरो त प्रयास नै हो नि।
अनि अब यो धरान 4मा अरबौँ पैसा खनाउँदा पनि विकास देखिँदैन, त्यस्तो खालको छ।
देखिँदैन, किनभने यो त एउटा भिर पहिरो।
भिर पहिरो जङ्गल होइन, चुनौती नै चुनौती छ। मावि स्कुल छैन, टावर फोन टेलिफोनको चाहिँ सुविधा छैन, बत्ती भने जस्तो ठाउँमा छैन होइन। अब मान्छेलाई पढ्नको लागि पनि समस्या। ती 4बाट यहाँ 4 नम्बरमा आएर भाडामा बसेर पढाइरहेको स्थिति छ होइन। त्यस्तो हुनाले त्यो आमूल परिवर्तन गर्न नसके पनि अहिलेको समय सापेक्ष मेरो योग्यता र क्षमताले भ्याएसम्म हाम्रो जनप्रतिनिधिको र कर्मचारीको सहकार्यबाट हुन सक्ने काम गर्ने कोसिस गरेका छौँ होइन। कामको सुरुवात भएको छ, यावत कुराहरू नै छ, अरू त्यस्तो केही पनि छैन। मैले फेरि धनबहादुर राई म भएर पो यसो गरेँ भन्ने खालको छैन त्यस्तो कुराहरू, त्यस्तो छैन।
यसो भयो। हो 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 हो।
अब हामीले गर्न सकेको गरेको कामहरू जनताले रियलाइज गर्नुभएको छ, आम धरानी जनताले देख्नु भएको छ, बुझ्नु भएको छ, सुन्नु भएको छ। त्यो चाहिँ तपाईँहरू मार्फत, तपाईँहरूको मिडिया मार्फत भइरहेको हुनाले मिडिया सम्पूर्ण धरानी मिडिया, धरानबाट बाहिर आउने मिडियाहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि, पक्कै पनि।
यति भन्न चाहेँ।
ठिकै छ। अब जाँदा जाँदै जुन हाम्रो यो हर्दिया सडक खण्डको म अलिकति तपाईँले प्रसङ्ग जोड्न चाहेँ, के छ त्यसको चाहिँ अहिले कस्तो हुँदैछ? त्यो एक निकै हामीले श्रमदान पनि गरेको थियो त्यो बाटो भत्किएको अवस्था हुँदाखेरि होइन?
अब यस्तो छ, म वडा सदस्य हुन बित्तिकै वडा सदस्य भएँ, त्यस पछाडि तुरुन्तै तल भौतिक कार्यालयबाट उद्घाटनको तयारी गर्नु, सामानहरू पठाइदिन्छु भन्नुभयो, खुसी लाग्यो।
हजुर हजुर।
कति पैसा परेको पनि थाहा थिएन। अनि उहाँहरूको प्राविधिकसँग माथि हर्दिया स्कुल पुगेर फर्किँदाखेरि यत्रो ठुलो रकम यो ठाउँमा लाउने भयो भनेर उनीहरू सल्लाह गरेको सुन्दा चाहिँ ए ठुलै बजेट रहेछ भन्ने पनि लाग्यो। पछाडि 39 करोड बजेट लागेको छ। तर यो बजेट चाहिँ म 50 वर्षको उमेरमा यो च्याउ जस्तो कानले सुनेको पहिलोचोटि 4 नम्बरमा होइन।
पहिलोचोटि
अनि 50 करोड 39 करोड 50 वर्षमा।
50 करोडको, 39, सरी 39 करोड।
अनि त्यो बजेट कार्यान्वयन भयो हुँदाखेरि चाहिँ यो अहिले वडाको विकासको 10% विकास चाहिँ 40% 50% पुग्थ्यो, तर त्यो कार्यान्वयन हुन सकेन। 6देखि 7 वर्ष लाग्यो। दुईचोटि तिनचोटि म्यादै थपिसक्यो। निर्माण व्यवसाय पनि पेटी ठेकदारबाट पनि चेन्ज भएर आफै निर्माण व्यवसायले गर्दा पनि काम गरेको छैन। त्यसो हुनाले यो धरान हर्दिया सडक खण्ड चाहिँ अब म चाहिँ भन्छु निर्माण व्यवसायको लापरवाहीले गर्दा नै बन्न नसक्यो भन्ने लाग्छ। त्यतिखेर मैले 16.5 किलोमिटर थियो, हेर्नु है, कुल टोटल रोडको लम्बाइ भनेको 16.5 किलोमिटर, पैसा कति थियो?
हो हो हो,
39 करोड।
39 करोड।
16 दुना 32, ल 17 मानौ, 17 दुना 34 होइन, 34 उता चाहिँ 39 भनेको चाहिँ 5 करोडलाई झन्डै झन्डै 2 करोड 25 लाख 1 किलोमिटरमा थियो।
1 किलोमिटरमा 2 करोड 25 लाख।
त्यसमा निराजन बस्ती र यहाँ माथि देवीगाउँ सिरानसम्म ड्रेन बनिसकेको थियो त्यो पनि।
त्यो पनि।
त्यसो गर्दाखेरि त तपाईँको यो त सहजै काम हुनसक्छ भन्ने लागेको थियो। त्यतिखेर मेरो फुपाजु पर्ने सुमन राईले भन्दै हुनुहुन्थ्यो यो के हल्लै मात्रै हुँदैन भने। त्यतिखेर मैले मेरो फुपाजुलाई मुखमा त भनेन, मनमा भने। अनि 2 करोड 25 लाख 1 किलोमिटरमा हुँदाखेरि किन सक्दैन भन्ने मलाई आफैलाई प्रश्न गर्थेँ।
हो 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 हो।
तर वास्तवमा त्यो फुपाजुले भनेको सही रहेछ, अब अहिले भएन, सकेन, भएको छैन होइन। त्यसो हुँदाखेरि यो धरान हर्दिया सडक खण्डको चाहिँ निर्माण व्यवसायको बेमानीले गर्दाखेरि बन्न नसकेको भन्ने लाग्छ मलाई।
अहिले जुन अहिले त्यो माथि मुनि मुनि त्यो पिच बनाउने योजना थियो त्यो चाहिँ भइसकेको, त्यो पनि गरेको छैन भनेपछि जति हामीले सुरुमा त्यति नै।
अहिले गरेको छैन, गरेन, यहीँ एप्रोच रोड मात्रै गरेन, त्यति मात्रै,
त्यहाँदेखि त्यो भनेपछि अहिले एकचोटि मन्त्रीहरू आउँदाखेरि त हामी तुरुन्तै यसलाई गराउँछौँ भन्ने खालको त्यो पनि त्यसमा तुयो।
अगाडि बढेकै छैन। हो, मन्त्री त 3 चोटि 4 चोटि आइसक्यो नि, 2 चोटि यहीँ तल खाना खुवायो, एकचोटि उहाँ त होटलमा खुवायौँ, खानासाना खर्च भएको भएकै छ।
हजुर,
अब अहिले बाटो पानीले अवरुद्ध छ, त्यहाँको मान्छेले कराइरहेछ, बाटो सरसफाइ गर्ने हामीसँग छैन, किनभने अहिले क्लोजिङ छ, बजेट प्रक्षेपण गर्ने बेला भएको छ, ठ्याक्कै सङ्कटै कालमा छौँ अहिले। न पुरानो बजेट छ र सरसफाइ गरिदिनु, न नयाँ बजेट लगाइसकेको छ र त्यसले कार्यान्वयन गर्ने, बर्खाको टाइम छ।
सरसफाइ गर्ने, त्यही माथि फेरि बर्खाको टाइम
जनताको जनजीवन, दैनिक आवश्यक उपभोग्य वस्तु, खाद्य वस्तुदेखि औषधि उपचारदेखि लिएर त्यो सबै अवरुद्ध छ।
निकै शास्ति खेपिराख्नु भएको छ भनेपछि भने
हजुर हजुर, धरान हर्दिया सडक खण्डले अब यो मेरो त 2-4 महिना आयु घटाइ नै दिइहाल्यो, अब आउने जनप्रतिनिधि कन्पट भालुको कन्पट भएको छ हुन्छ
तपाईँ हुँदा त अलिक नसकेको, अब आउनेहरूको त झन् कति आशा गर्ने होला त भन्ने पनि होला नि त फेरि जनताको।
होइन। अब आउँदा प्रतिभावान मान्छे आउँछ, क्यापेबल मान्छे आउँछ, अलिकति सङ्घ प्रदेशमा पनि समन्वय गर्न सक्ने मान्छे आउँछ भन्ने मलाई लाग्छ। र धरानचारलाई त्यो ठाउँमा पुर्याउनु पर्यो जहाँ चाहिँ धरानचारले चाहेको छ, त्यो क्यापेबल मान्छे अबको जनताले छान्छ भन्ने लाग्छ मलाई।
छान्नुपर्ने स्थिति। जाँदा जाँदै सम्पूर्ण दर्शक महानुभावहरूलाई
सम्पूर्णलाई धन्यवाद छ। प्रत्यक्ष अप्रत्यक्ष रूपबाट मिडियामा जोडिएर, सामाजिक सञ्जालमा जोडिएर यहाँहरूले जुन खालको धन्यवाद, कृतज्ञता, हौसला प्रदान गर्नुभएको छ, जुन तरिकाले मलाई चिन्नु भएको छ, त्यो चाहिँ मेरो जीवनको मैले आशा र अपेक्षै गर्दै नगरेको एउटा सम्पत्ति हो। त्यो सम्पत्ति, त्यो माया चाहिँ सदैव रहिरहोस् होइन। म जनप्रतिनिधि रहौँ नरहौँ होइन, त्यो चाहिँ सधैँ रहोस् भन्ने मेरो चाहना छ। यहाँहरूलाई धन्यवाद भन्न चाहेँ।
जस्तै अब म अलिकति जाँदा जाँदा एउटा टुप्पो अड्किएछ, तपाईँको कार्यकाल त धेर छैन होइन, तर यो ढुङ्गे कला पार्क त्यतिसम्म तपाईँको कार्यकालभित्र सक्छ या बाँकी रह्यो भने चाहिँ के हुन्छ त्यसले?
सकिन्छ सकिन्छ सकिन्छ। यो सुम्निमा पारवाङ मेयर साहबको संस्था जस्तै हो। यो चाहिँ म जनप्रतिनिधि नहुँदा पनि काम गर्न सक्छु, किनभने सरकारी बजेट ल्याएको छैन होइन।
ए काम गर्न सकिन्न। हो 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 हो
मलाई चिनेर सहयोग गर्नुहुने मान्छेहरूलाई त म जनप्रतिनिधि होइन है भन्दा पनि त उहाँले अब भएन त्यहाँ नपठाउँ भन्ने त हुँदैन होला होइन।
हो हो हो
त्यसो हुनाले त्यो सम्पन्न हुन्छ, तर 2 वर्ष लाग्दैन होला, लाग्दैन। कथम कदाचित अब त्यो समयभन्दा अगाडि म भए पनि म त्यो काम गर्न सक्छु, किनभने त्यहाँ चाहिँ कुनै जनप्रतिनिधि भएर पनि गरिरहेको छुइनँ, कुनै सरकारी बजेट लगेर पनि लगाइरहेको छुइनँ, त्यो हिसाबले गर्दा त्यस्तो हुँदैन भने।
भने त्यो स्वतः स्फूर्त जनताहरूको सहयोगमा
अहिले मेयर साहबले सुम्निमा पारवाङ चाहिँ मेयर साहबले नजित्नु भयो भने सुम्निमा पारवाङ त काम गर्नुहुन्छ नि त उहाँले, हो त्यस्तो खालको त्यो यो चाहिँ मेरो ठुलै प्रोजेक्ट हो हजुर।
काम गरिन। हो हो हो, सेम त्यही प्रोजेक्ट तपाईँको पनि ठुलै प्रोजेक्ट हो। हस्, धेरै धेरै धन्यवाद हजुर यहाँलाई।
हस् सर, ल।